नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
पर्वत कुस्माका रामचन्द्र रिजालले विवाहमा दाइजोको सट्टा 9 विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरेका छन्। रिजालले पाङ र खुरकोट नागलिवाङ र बनौका 9 विद्यालयका गरिब तथा जेहेन्दार 50 जना विद्यार्थीलाई कपी, कलम र झोला उपलब्ध गराएका हुन्। पोर्चुगल निवासी रिजालले छोरी पूजा रिजालको विवाहका दाइजो नदी विद्यार्थीहरूलाई 4 लाख बराबरको शैक्षिक सामग्री बाँडेका हुन्। बनौ कालिका हिमालय, धैरेनी र नुहार सुवेदी थर मावि तथा अनाथोदय सिधाली र गणेश आधारभूत विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरिएको हो। कालीगण्डकी कैरोड बेनी जोमसोम कोरोला सडक आयोजनाको उत्तर दक्षिण जोड्ने कोरोला सडकको जोमसोम कागबेनी सडक खण्डको स्तर उन्नति सुरु गरेको छ। आयोजनाले साल बसाली ठेक्का सम्झौता अनुसार करिब 7 करोड लागतमा जोमसोम कागबेनी 9 किलोमिटर सडक खण्डको स्तर उन्नति सुरु गरेको हो। 9 किलोमिटर दूरीको सडकमा gravel wall, masonry wall, plumb concrete र आरसीसी ढलान लगायतको काम हुनेछ। कोरोला जोड्ने सडकलाई दीर्घकालीन बनाउन जोमसोम कागबेनी कालोपत्र सडकको संरक्षण तथा स्तर उन्नतिका लागि ठेक्का सम्झौता भई काम अघि बढिसकेको आयोजनाले जनाएको छ। जोमसोम कागबेनी सडक स्तर उन्नतिका लागि कालीमाता थापाथली काजी रसुवा जेबी कन्स्ट्रक्सनले ठेक्का सम्झौता गरेको हो। 4 महिनाको सम्झौता अवधि रहेको जोमसोम कागबेनी सडक स्तर उन्नति भदौ 15 गतेसम्मको लक्ष्य छ। राष्ट्रिय गौरवको कोरोला सडक आयोजना अन्तर्गत 2076 साल अघि नै निर्माण सम्पन्न भइसकेको जोमसोम कोरोला सडकको पहिलो खण्डको जोमसोम कागबेनी कालोपत्र सडक वर्षा र पहिरो लगायतका कारणले सडक संरचनामा आंशिक क्षति भएको थियो। सुनसरीको रामधुनी नगरपालिका 7 स्थित 64 बिघामा एकीकृत जिल्ला विपद प्रतिकार्य अभ्यास मनसुन 6 गरिएको छ। श्री नम्बर 2 बाहिनी अड्डाको आयोजनामा सम्पन्न कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त रूपमा विपद प्रतिकारी अभ्यास गरिएको हो। कार्यक्रम अन्तर्गत विपद व्यवस्थापन तथा उद्धार सम्बन्धी विभिन्न प्रदर्शन गरिएको थियो। इम्प्रोभाइज्ड स्विमिङ इयरको प्रयोग, फ्लिप ड्रिल, रबर बोट तथा आउटबोर्ड मोटर मार्फत उद्धार अभ्यास प्रस्तुत गरिएको सेनाले जनाएको छ। त्यसैगरी हाइलाइन्स रेस्क्यु, गोताखोरद्वारा उद्धार, सामूहिक घाइते उद्धार लगायतका अभ्यास प्रदर्शन गरिएको थियो। कार्यक्रममा विपद उद्धार सामग्रीको प्रदर्शन समेत गरिएको थियो। विपदको उच्च जोखिममा रहेको कोशी प्रदेशमा वर्षेनी विभिन्न प्रकारका विपदका घटनाहरू हुने गरेकाले यस्ता अभ्यास अत्यन्त आवश्यक रहेको सेनाले जनाएको छ। महिलालाई आत्मनिर्भर र स्वरोजगारमुखी बनाउने उद्देश्यसहित जुम्लाको गुठीचौर गाउँपालिकाले 3 महिने ढाका बुनाई तालिम सञ्चालन गरेको छ। आर्थिक रूपमा विपन्न तथा बेरोजगार महिलालाई लक्षित गर्दै सुरु गरिएको तालिमले गाउँमै आय आर्जनको बाटो खोल्ने अपेक्षा गरिएको छ। महिलालाई आत्मनिर्भर बनाउने र सिपलाई व्यवसायमा रूपान्तरण गर्ने पालिकाको लक्ष्य पालिकाले राखेको छ। स्थानीय महिलाले आफूलाई घरमै बसेर आम्दानी गर्ने अवसर मिल्ने अपेक्षा व्यक्त गरेका छन्। तालिम सम्पन्न भएपछि सहभागी महिलालाई स्वरोजगार बनाउन अनुदान तथा पूर्ण सहयोग कार्यक्रम समेत सञ्चालन गरिने गाउँपालिकाले जनाएको छ। साथै पालिकाले आगामी आर्थिक वर्षमा पुनः ताकजगी तालिम पनि सञ्चालन गर्ने तयारी गरेको छ। ढाका बुनाई कर्णाली क्षेत्रको मौलिक कला र संस्कृतिसँग जोडिएको पेसा भएकाले यसले परम्परागत सिप संरक्षणसँगै महिलाको आर्थिक र सशक्तिकरणमा टेवा पुग्ने विश्वास गरिएको छ। बाजुरा हुम्ला सीमा क्षेत्र अन्तर्गत हिमाली गाउँपालिका 3 लामपाटामा उत्पन्न भएको विवाद समाधानका लागि स्थानीय बीच 5 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय बाजुरामा बसेको सर्वदलीय बैठकले घटनाको निष्पक्ष छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कानुनी कारवाहीका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने निर्णय सहितका सहमति गरेको हो। बैठकले आन्तरिक तथा बाह्य पर्यटकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सो क्षेत्रमा सुरक्षा निकायको उपस्थिति गराउन सम्बन्धित निकायसँग अनुरोध गर्ने निर्णय समेत गरिएको छ। सद्भाव कायम राख्दै घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याई आवश्यक सहयोग र समन्वय गर्ने दुवै जिल्लाका सरोकारवालासँग अपिल गर्ने निर्णय बैठकले गरेको छ। कर्णाली कैरोड अन्तर्गत हिमाली गाउँपालिका क्षेत्रमा सवारी साधन सञ्चालनमा अवरोध नगरी निर्वाध आगमनको वातावरण बनाउन सबै पक्षसँग संवाद र समन्वय गर्ने निर्णय पनि बैठकले गरेको छ। हिमाली गाउँपालिका 3 लामपाटामा झडप हुँदा प्रहरीसहित स्थानीय घाइते भएका थिए। विगत लामो समय बाजुरा जिल्ला हिमाली गाउँपालिका 3 लामपाटामा र चियाचौर ठाउँ बाजुराको सीमा हुम्लीवासीहरूले आफ्नो जिल्लामा पर्छ भनेर दावी गर्दै आएका छन्।
मधेस सरकारका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोले सप्तरीको राजविराज स्थित रहेको उच्च अदालत जनकपुर र राजविराज इजलास र सप्तरी जिल्ला अदालतको शुक्रबार स्थलगत अनुगमन गरेका छन्। अदालतको अनुगमन गर्दै मन्त्री महतोले जेनजी आन्दोलनको क्रममा मध्य प्रदेशको अदालतहरू मध्ये सबैभन्दा बढी क्षति सप्तरीको जिल्ला अदालतमा भएको पाइएको बताए। जनताको अन्तिम विकल्प र भरोसा न्यायालय भए पनि र न्यायालयलाई पनि जलाउनु दुःखद भएको मन्त्री महतोले बताएका छन्। उच्च अदालत जनकपुर र राजविराज इजलासका मुख्य न्यायाधीश सुभाष पौडेलले अदालतमा भौतिक पूर्वाधार र स्रोत साधनको अभाव भएको बेला जेनजी आन्दोलनपछि थप समस्या भोग्नु परेको बताए। सो क्रममा सप्तरी जिल्ला अदालतका न्यायाधीश किशोर घिमिरेले जेनजी आन्दोलनमा जिल्ला अदालत सप्तरी भौतिक संरचनासँगै 1000 भन्दा बढी मिसिल 18 महिना र 2 वर्ष नागेको जलेको जानकारी दिए। अदालत स्रोत र साधनको अभाव एकदमै जटिल र कठिन अवस्थामा रहेकाले सञ्चालन गर्न एकदमै कठिनाई भइरहेको उनको भनाइ थियो। सो क्रममा उच्च अदालतका रजिस्ट्रार लोकनाथ पराजुलीले अदालतभित्रको समग्र अवस्थाको विषयमा जानकारी गराएका थिए।
भोजपुर जिल्लामा क्रियाशील 4 जना पत्रकारलाई विभिन्न विधामा पुरस्कृत तथा सम्मान गरिएको छ। नेपाल पत्रकार महासंघ भोजपुर शाखाको वार्षिक साधारण सभाको अवसर पारेर आयोजित विशेष कार्यक्रममा उनीहरूलाई नगदसहित पुरस्कृत गरिएको हो। कार्यक्रममा मनमाया अमर पुरस्कार 2081बाट अवतारमान राई र श्रेष्ठ मनमाया अमर पुरस्कार 2082बाट गणेश विष्ट पुरस्कृत भएका हुन्। यसैगरी पर्यटन क्षेत्रको प्रवर्धनमा पत्रकारिता मार्फत योगदान पुर्याए बापत तिलकबहादुर मनमाया राई पर्यटन पुरस्कार मिडन मगरलाई प्रदान गरिएको छ। त्यस्तै लोकनाथ दाहाल स्मृति खोज पत्रकारिता पुरस्कार सरिता सुनारलाई प्रदान गरिएको छ। यसै अवसरमा महासंघका पूर्व अध्यक्ष साईमान राईलाई पत्रकारिता क्षेत्रमा पुर्याएको दीर्घकालीन योगदानको कदर गर्दै विशेष सम्मान गरिएको छ। कार्यक्रममा अध्यक्ष ध्रुव सुवेदीले पत्रकारितालाई जिम्मेवार, सत्यनिष्ठ र जनउत्तरदायी बनाउन यस्ता सम्मान कार्यक्रमले सकारात्मक प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरे। दुर्गम क्षेत्रका नागरिकलाई सहज रूपमा सेवा प्रदान गर्न भोजपुरको खोक्सिकमा पक्की आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा आएको छ। स्थानीय नागरिकलाई सहज सेवा प्रदान गर्ने लक्ष्यले यहाँ स्वास्थ्य सेवा केन्द्र भवन निर्माण गरिएको हो। स्वास्थ्य केन्द्रको भवन नहुँदा सहकारीको घरबाट स्वास्थ्य सेवा प्रवाह भइरहेको थियो। ओडाको पहलमा यहाँ प्रदेश सरकारबाट प्राप्त 25 लाख बजेटमा 4 कोठे पक्की भवन निर्माण गरेर सेवा नयाँ भवनबाट सञ्चालन गरिएपछि स्थानीयलाई सहज भएको हो। नागरिकलाई आकस्मिक बाहेकका विभिन्न नियमित सेवा प्रवाह भइरहेको कार्यालयले जनाएको छ। कार्यालयबाट दिइने सेवाले नागरिकलाई सहजता प्रदान गरेको छ। दक्षिणी क्षेत्रमा पर्ने यो ठाउँ भोजपुर सदरमुकामबाट करिब 50 किलोमिटर दूरीमा पर्दछ। कच्ची सडक रहेकाले यहाँका नागरिकलाई सदरमुकामसम्म स्वास्थ्य सेवा लिन आउन निकै मुस्किल हुने गरेको छ। सरकारले सञ्चार माध्यमलाई नाकाबन्दी गरेको गुनासो सरकारवालाले गरेका छन्। नेपाल पत्रकार महासंघ जुम्ला शाखाको 21औं साधारण सभालाई सम्बोधन गर्दै सहभागीहरूले सरकारले मिडिया मैत्री नीति लिन नसकेको बताएका हुन्। कार्यक्रममा महासंघ जुम्लाका अध्यक्ष पूर्णप्रसाद चौलागाईले सरकारले निजी मिडियालाई सरकारी विज्ञापन बन्द गरेर मिडिया उद्योगलाई आर्थिक नाकाबन्दी गरेको बताए। सरकारले पत्रकारलाई समाचार सङ्कलनमै रोक लगाएर सूचनाबाट वञ्चित गराउने नीति अपनाएको गुनासो समेत उनको थियो। साधारण सभामा शाखाको वार्षिक प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन तथा आगामी कार्ययोजनामाथि समेत छलफल गरिएको थियो। साथै पत्रकारको क्षमता अभिवृद्धि, प्रेस स्वतन्त्रता र श्रम अधिकारका विषयलाई लिएर प्रेस स्वतन्त्रता र श्रम अधिकारका विषयलाई प्राथमिकतामा राख्दै आगामी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता महासंघले गरेको छ। बाँकेका विद्यालयहरूमा उपभोक्ता हित सम्बन्धी सचेतना अभियान सुरु भएको छ। उपभोक्ता अधिकारका विषयमा विद्यालय स्तरमा सचेतना दिने उद्देश्यले बाँकेको कोहलपुर नगरपालिकाको आर्थिक सहयोगमा उपभोक्ता हित संरक्षण मञ्च कोहलपुरले अभियान अघि बढाएको हो। सोही क्रममा कोहलपुर 13 भरैयामा रहेको बाल शिक्षा मावि र कोहलपुर 2 मा रहेको शिवशक्ति माविका विद्यार्थीहरूलाई वस्तुको गुणस्तरीयता, उपभोग्य मिति र बजारमा म्यादबारे जानकारी दिइएको हो। त्यस्तै वस्तुहरूको उत्पादन र लेबल मितिको औचित्य प्रयोगबारे पनि विद्यार्थीलाई सो क्रममा जानकारी दिइएको छ। बजारमा आउने कालो चुक स्वास्थ्यको लागि सबैभन्दा घातक हुने भन्दै त्यस्ता वस्तु प्रयोग गर्नु अघि सचेत रहन उपभोक्ता हित संरक्षण मञ्च कोहलपुरका अध्यक्ष विष्णुप्रसाद बेलवासेले आग्रह गरे। उपभोक्ताहरूको अधिकारलाई सुनिश्चित गर्दै खाद्य स्वच्छताको बारेमा विद्यार्थीहरू मार्फत घर घरमा उपभोक्ता अधिकार पुर्याउन अभियानलाई निरन्तरता दिने मञ्चले जनाएको छ।
म्याग्दीको रघुगङ्गा गाउँपालिकाले बजार अनुगमन सुरु गरेको छ। उपभोक्ताको स्वास्थ्य सुरक्षा, गुणस्तरीय वस्तु तथा सेवाको सुनिश्चितता र व्यापार व्यवसायलाई व्यवस्थित गराउन बजार अनुगमन अभियान सञ्चालन गरिएको हो। गाउँपालिकाका उपाध्यक्ष प्रेम कुमारी पुनको संयोजकत्वमा गठित अनुगमन टोलीले पालिकाभित्रका व्यापार व्यवसाय सञ्चालन भएका बस्ती र बजार क्षेत्रमा पुगेर अनुगमन गर्न सुरु गरेको हो। वडा नम्बर 1 तिप्ल्याङ बेगखोला, वडा नम्बर 2 को बैसरी, वडा नम्बर 3 को राउपारे, तिलकेनी लगायतका क्षेत्रमा रहेका पसल, हाट लगायतको अनुगमन गरिएको हो। अनुगमनको क्रममा दर्ता नगरी पसल सञ्चालन भएको, ओडामा दर्ता भएका पसलहरू प्यानमा दर्ता नभएको, मूल्यसूची टाँस नभएको पाइएको थियो भने केही पसलहरूमा म्याद नाघेका सामग्रीहरू समेत फेला पारेको थियो। अनुगमनका क्रममा व्यवसाय दर्ता तथा नवीकरणको अवस्था, मूल्यसूचीको प्रदर्शन, तौल तथा नाप उपकरणको प्रयोग, म्याद गुज्रिएका खाद्य सामग्रीको बिक्री वितरण, सरसफाइको अवस्था, उपभोक्तालाई दिइने बिल तथा रसिद, खाद्य सामग्रीको भण्डारण व्यवस्था र कर सम्बन्धी कागजातहरूको परीक्षण समेत गरिएको गाउँपालिकाका प्रशासकीय अधिकृत पदम भण्डारीले जानकारी दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।